सन् 1950को दशकको मध्यतिर मेरा बाआमाले छुट्टा छुट्टै रूपमा आफ्नो थात थलो त्याग्नु भएको थियो। तिब्बतमा हमला गर्ने चिनिया कम्युनिस्टहरूले आफू सामु नतमस्तक नहुनेहरूलाई मार्न र थुन्न सुरु गरेको बेला थियो त्यो। बाआमा पूर्वतर्फ पर्ने खाम क्षेत्रबाट आउनुभएको भए पनि उहाँहरू बेग्ला बेग्लै गाउँका हुनुहुन्थ्यो। फुलको आँखामा गीतबाट चर्चित गायिका आनी छोइङ डोल्माले लेखेको आत्मकथा फुलको आँखामाको पेज नम्बर 6 मा उनले आफ्नो बा आमाको बारेमा यसरी उल्लेख गरेकी छिन्। अर्थात् आनी छोइङ डोल्मा तिब्बती शरणार्थीकी छोरी भएको उनी स्वयंले स्वीकारेकी छिन्। तर वास्तविकतामा उनले नेपाली नागरिकता त्यो पनि वंशजको आधारमा लिएकी छिन्। अर्थात् प्रष्टसँग यो भन्न सकिन्छ, आनीले कृत्य प्रमाणसहितका कागजात तयार गरी वंशजको आधारमा नेपाली नागरिकता लिएको तथ्य खुलेको छ। आनीले नक्कली बाबु खडा गरेर नागरिकता लिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएका कागजातले देखाउँछ। जसअनुसार आनीले 2046 साल जेठ 19 गतेको मितिमा काठमाडौँको तत्कालीन चपली भद्रकाली गाउँ पञ्चायत वडा नम्बर 6 का कान्छाबहादुर लामालाई बाबु बनाएर नागरिकता बनाएकी छन्। त्यही नागरिकताका आधारमा नेपाली राहदानी लिएर उनले विश्व भ्रमण गरिरहेकी छिन्। तर तथ्य त यो पनि हो कि कान्छाबहादुर लामाका एकमात्र सन्तान प्रमाण सिंह लामा मात्र हुन्। पुस्तौँदेखि चपलीमा बसोबास गरिरहेका स्थानीयहरू पनि कान्छाबहादुर लामाको एकमात्रै सन्तान प्रमाण सिंह लामा भएको बताउँछन्। स्वयं प्रमाण सिंहले समेत आनी आफ्नो परिवारको सदस्य नरहेको किटानी दावी गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी समेत दिएका छन्। आनीले कृत्य बाबु खडा गरी नागरिकता बनाएको थाहा पाएपछि प्रमाण सिंह लामाले जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा आफ्नो परिवारको प्रतिष्ठा र इज्जतलाई आनीले बदनाम गरेको भन्दै कारबाहीका लागि निवेदन दिएका हुन्। त्यसो त आनीले आफ्नो आत्मकथामा आफू र आफ्नी आमामाथि ज्यादती गर्ने जडिया बाबुको मृत्यु 2061 सालमा भएको बताएकी छन्। तर कान्छाबहादुर लामा, जसलाई बाबु बनाएर आनीले नागरिकता लिइन्, उनको मृत्यु 2039 सालमा भएको थियो। कान्छाबहादुरका छोरा प्रमाण, उनका आफन्तजन र स्थानीयले पनि कान्छाबहादुरको मृत्यु 2039 सालमै भएको बताउँछन्। यो कुरा प्रमाणले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दिएको उजुरीमा पनि स्पष्ट छ। आनीको कृत्य नागरिकता र कान्छाबहादुरसँगको नाताबारे जानकारी माग गर्दै प्रमाण सिंहले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दिएको उजुरीमा उनका छिमेकीहरू ज्ञानबहादुर लामा, चन्द्रबहादुर लामा, सानो कान्छी तामाङ, साइली तामाङ र सानो कान्छा तामाङले औँठा छाप र सही गरेका छन्। चपलीमा पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आएका र दिवंगत कान्छाबहादुर लामाकै आफन्तजन पनि आनी कान्छाबहादुर लामाको छोरी कसरी भइन् भनेर आश्चर्यचकित भएका छन्।
कान्छा बाबा पर्छ होइन साइनोले, तर उसको छोरी छैन, त्यही एउटा छोरो हो, सबै सिरिप एउटा छोरो हो। कहाँको मान्छे त्यो आङी बिच्छू आङी कहाँको हो हामीलाई थाहा पनि छैन। अब त्यतिखेरमा अब मेरो कान्छा बाउ बित्तिखेर म त्यस्तै 15-16 वर्षको थियो, सानो सानो। अब त्यतिखेर अब त्यो आङीलाई चिनेकै छैन, थाहै छैन हामीलाई त।
प्रमाण सिंहले काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि 2076 साल पुस 8 गते जिल्ला प्रहरीले सोही दिन माग गरेको पत्र उल्लेख गर्दै पत्रद्वारा माग गरेको नागरिकता प्रमाणपत्र 314 को नागरिकता मिति 2046 साल जेठ 19मा छोइङ डोल्मा मोक्तान लामा नाममा जारी भई मिति 2066 साल 7 महिना 24 गतेमा नागरिकता प्रमाणपत्र नम्बर 2361 कायम गरी प्रथम प्रतिलिपि जारी भएको अभिलेखबाट देखिएको बेहोरा अवगत आदेश अनुसार अनुरोध छ भन्ने जवाफ पठाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले 2076 साल पुस 8 गते नै अनुसन्धानको सिलसिलामा बुझ्नुपर्ने भएकोले छोइङ डोल्मा मोक्तान लामाको नामबाट जारी भएको नेपाली नागरिकताको प्रमाण प्रतिलिपि यसैसाथ पठाएको भन्दै त्यो हो वा होइन भनी जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सोधेको थियो। 2076 साल पुस 13मा फेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2066 साल 7/24मा जारी भएको प्रतिलिपि नरहेको भन्दै त्यो प्रतिलिपि जारी गर्ने बेला रजिस्टरमा खडा भएको 4 2 पानाको प्रतिलिपि पठाएको छ। आवरणमा समाजसेवा देखाए पनि आनीले दलाई लामाको प्रचार गरिरहेकी छिन्। तिब्बती शरणार्थीकी छोरी आनीले कसरी नेपाली नागरिकता त्यो पनि वंशजको आधारमा लिन सकिन्, यो प्रश्न स्वयं प्रशासनका लागि समेत गम्भीर प्रश्न हो। यथार्थमा समाजसेवाको आवरणमा देखिने गरे पनि थुप्रै विवादमा मुछिएकी आनीको यो कार्य आफैमा एक अपराध हो। आनी होस् या अरू जोसुकै तिब्बती शरणार्थीले या त शरणार्थीको परिचय पत्र वा ट्राभल डकुमेन्ट बनाएर कतै जाने बाहेक नेपाल सरकारले कुनै विशेष सुविधा दिएको वा दिने नीति नै छैन। कुनै विदेशी नागरिक तर शरणार्थी होइन, नेपालमा 15 वर्ष निरन्तर बसे र सरकारले चाहे मात्र अङ्गीकृत नागरिकता पाउँछन् तर वंशज होइन।
आनीले वंशज नै नागरिकता कसरी हात पारिन्? महानगरीय प्रहरी आनीको कृत्य नागरिकता प्रकरणबारे छानबिनमा छ। सत्य तथ्य ढिलो या चाँडो सार्वजनिक होला। अर्कातर्फ आनीले त्यही कृत्य नागरिकताको आधारमा नेपाली पासपोर्ट बनाएर विश्वभर घुमे मात्र रहेकी छैनन् कि तिब्बती दलाई लामा भन्दा ठूलो बौद्ध भगवान अर्को नभएको भन्ने प्रचार गरिरहेकी छन्। नेपाल सरकारले एक चीन नीतिको समर्थन गर्दै दलाई लामाका कुनै पनि गतिविधिलाई नेपालभित्र हुन नदिने नीति लिएको छ। तर चीनले दलाई लामालाई भगौडा भन्ने गरेको छ। दलाई लामालाई आश्रय दिने भारत स्वयंले पनि उनका कतिपय गतिविधि नियन्त्रण गर्ने गरेको छ। यस्तो अवस्थामा आनीले आफू आश्रित देशमा कृत्य प्रमाण जुटाएर वंशजको नागरिकता लिएकै भरमा खुल्लम खुल्ला दलाई लामाको नेटवर्कलाई सहयोग पुग्ने गतिविधि गरिरहेको उनको पुस्तकमा छापिएका तस्बिरहरूबाटै स्पष्ट हुन्छ। आनी छोइङले जानाजान सम्बन्धित परिवारजन र स्थानीयकै आँखा छलेर नागरिकता कृत्य गरेको आनीका कथित बाबु मृतक कान्छाबहादुरकै नजिकका आफन्त कान्छाबहादुरको भनाइ छ।
होइन होइन, त्यो झुट बोलेर पो हुन्छ र, त्यो कृत्य काम गरेर हुँदै हुँदैन। अब कहाँको त्यही एउटा म के भन्ने एउटा छोरा छ त्यसको, मेरो कान्छा बाको, त्यो छोरी छँदै छैन, कहाँबाट छोरी हुन्छ र त्यो? साइनोले पनि छोएको छैन, चिनेको पनि छैन। कृत्य गरेको हो त, त्यो हुँदै नहुने काम गरेर कहाँ हुन्छ र त्यो? अब उसको छोरी होइन त्यो, अब कान्छा बाबुको छोरी छैन, त्यही एउटा छोरा हो कृत्य गरेको।
आनीले बाबु बनाएकी कान्छा लामाको एकमात्र छोरा छन्, अरू कुनै सन्तान छैनन्। छोरा प्रमाण सँगसँगै हाँसखेल गरेर हुर्केका साथी सङ्गी पनि आनी अथवा अरू कोही दिदीबहिनी नभएको बताउँछन्। चपलीमा न त आनी छोइङ जन्मेकी हुन् न त हुर्के बढेकै। चपलीका पुराना वा नयाँ कुनै पुस्ताले पनि मृतक कान्छाबहादुरसँग आनी छोइङको नाता सम्बन्धबारे जान्दैनन्। स्थानीय बासिन्दा त आनीको चपलीसँग कुनै साइनो नै नरहेको बताउँछन्।
छोरोसँग हामी पहिला पहिला गुच्चा खेल्थे, अब सँगै पढ्ने लेख्ने, अब भनौँ न त्यही टोल छर छिमेकीमा हिँड्थे। छोरो राम्रो सम्बन्ध छ छोरोसँग। आनी छोइङ डोल्मो कान्छा लामाको छोरी भन्ने जानकारी आइयो। यो यथार्थ यो विषय हो, यो कान्छाबहादुर लामाको छोरी हुँदै होइन। कान्छाबहादुरको छोरा मात्रै एउटा मात्रै जन्मिया हो, त्यो छोरी छैन, कान्छाबहादुर लामाको छोरी हुँदै होइन यो। आनी छोइङ डोल्मो भन्ने यहाँ व्यक्ति चाहिँ कसरी यहाँ यो वडामा कसरी ऊ कान्छाबहादुर लामाको छोरी भनेर आइयो, यो त म नै दङ्ग परिरहेको छु।
आम मानिसलाई पत्यार नलाग्ने तथ्य उनको आत्मकथा फूलको आँखामा र हालै सार्वजनिक भएका अन्य तथ्यले आनी तिब्बती भगौडा दलाई लामासँगको नेटवर्कका लागि काम गर्ने आनीका रूपमा काठमाडौँलाई प्रयोग गर्न सफल अभिनेत्री ठहरिएकी छन्। आफ्नो पुस्तकमा नै आनीले आफ्नो जन्मका बारेमा नै रमाइलो तरिकाले बताउँछिन्। मानिसहरू मेरो जन्मदिनका बारेमा सोधिरहन्छन्, त्यति बेला लामो बहसमा प्रवेश गर्न मन लाग्दैन र झट्ट भनिदिन्छु 1971 जुन 4। त्यसपछि त्यो प्रश्न त्यत्तिकै बन्द पनि हुन्छ। उनले आफ्नो नाम यसरी बताउँछिन्, मेरो खास नाम चाहिँ डोल्मा छोक्विद हो, जसलाई कसैले प्रयोग गर्दैनथे। म सधैँ भुमो नै रहेँ, भुमो अर्थात् सबैको छोरी। तर पुस्तकभरि उनले बाबुको प्रसङ्ग ठाउँ ठाउँमा उठाए पनि पुरा नाम भने कतै बताउँदिनन्। केवल आफ्नो बुबा अर्कै महिलासँग विवाहित थिए, ठिक त्यसै गरी उनकी आमा पनि तिब्बतमा छँदै अर्कैसँग विवाह गरेकी थिइन् भन्ने मात्र बताउँछिन्। नेपालमा विदेशी ज्वाइँ र विदेशी बुहारीलाई कस्तो नागरिकता दिने भन्ने विषय अझै बहसको विषय बनिरहेको छ। विदेशी नागरिक आनीले कसरी नेपाली नागरिकता लिइन्, कुन प्रयोजनका निम्ति लिइन्, कसले र कुन स्वार्थले तिब्बती शरणार्थी आनी छोइङलाई नेपाली नागरिकता त्यो पनि वंशजको आधारमा दिन सिफारिस गर्यो र दियो, यो सबै प्रकरणको मिहिन ढङ्गले छानबिन आवश्यक छ। कतै आनीले समाजसेवा र धर्मकर्मको आडमा विदेशी शक्तिको गोटी बनी नेपाली भूमि प्रयोग गरिरहेकी त छैनन्। उनको नेपालका बैंकमा स्रोत नखुलेको करोडौं बराबरको अवैध कालो धन फेला पर्नुले आनी कसै न कसैको स्वार्थमा नेपाली भूमि प्रयोग गरिरहेकी छिन् भन्ने कुरालाई बल पुग्छ। यो सबै प्रकरणको विस्तृत छानबिन हुनुपर्छ। दोषीलाई प्रचलित कानुन अर्थात् फौजदारी अपराध संहिताको कृत्य अपराध अनुसार कारबाही गरिनुपर्छ। दोषी भेटिए अन्य अपराधीले भोगेसरह 1 देखि 5 वर्षसम्मको कैद सजाय र बिगो जरिवाना भोग्नै पर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।